हुन्छ, सर्वप्रथम त परमेश्वरलाई म धन्यवाद दिन्छु र अनि समय दिनुहुने सञ्चालकज्यूलाई पनि धन्यवाद। र यो समय लिनुभन्दा उपस्थिति हुनुहुने सम्पूर्ण मण्डली परिवारलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। हालेलुया। हालेलुया चाहिँ हानिहाल, हाई लाग्ने, निदाउने, चलाउने शैतानलाई हानिहाल। जब हामी हलेलुया भन्छौँ नि, हलेलुया, त्यो चाहिँ शैतान भाग भनेको के विश्वासीले है। हालेलुया भन्छौँ नि हामीले, हामीलाई अप्ठ्यारो पर्यो, समस्या पर्यो है, हालेलुया येशूको नाममा भागिहाल भन्छौँ नि त, शैतानलाई डाँटेको है। यतिखेर पनि हामीले हलेलुया भन्दैछौँ, शैतान वरिपरि आउने छैन, हाई गर्ने आत्माहरू है। प्रभुलाई धन्यवाद। र वचन सुरक्षाको लागि प्रार्थना गर्ने छोरीलाई पनि परमेश्वरले आशीर्वाद गर्नुभएको होस्, किनकि परमेश्वरको दिव्य वचन लगभग हामीले सबै खाइसकेका छौँ। खाइसकेका छौँ भन्दा पनि हामीले सबै नहेरिकन चाहिँ भन्न सक्दैनौँ, हेरेर चाहिँ भन्न सक्छौँ है। तर एक सर सबैले नै पढेका छौँ है। बाइबल 3 महिना बस्दाखेरि धेरैचोटि पल्टाएर 3-4 चोटि पल्टाइयो, लगभग पद 500वटा जति हृदयमा राखिसकिएको थियो। तर त्यो पदहरू अहिले आउँदैन, किनकि वाइफाईको जमानाले है। वाइफाईले गर्दाखेरि वचन हेर्न पाइँदैन है। कता कता के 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 हेर्दै गयो, खोल्दै गयो, झन् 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 हेर्दै कहाँ पुगिँदो रहेछ है। त्यो भएको कारणले अहिले नेटको जमानाले गर्दाखेरि अलिक धेरै गाह्रो छ। पहिला पहिला धेरै राम्रो बाइबल पढिन्थ्यो है, लगभग एक दुई सयवटा कण्ठा गरेर हृदयमा पनि राख्न अटाइन्थ्यो। तर अहिले चाहिँ शैतानलाई मौका दिइँदैछ, त्यही भएर हलेलुया भन्छौँ नि, शैतानलाई भगाउँदैछ। हलेलुया। प्रभुले आजको दिन दिनुभयो, फेरि प्रभुको सेवा गर्ने समय, मौका, अवसरहरू। प्रभुलाई महिमा भएको होस्, किनकि यो दिनहरू चाहिँ आज कतिले देख्न पाएका छैनन् है, यो समयहरूमा विश्राम लिन पाएका छैनन् है। रात दिन काममै कामै कामै कामैमा व्यवस्था छन् है। तर हामीलाई त प्रभुले 2 घन्टा भए पनि यो शीतलमा बसेर है सेवा गर्ने मौका दिनुभएको छ। हालेलुया, हालेलुया। हामी खुसी हुनुपर्दछ। किन हामी आउँदैछौँ पसिना पुछ्दै, गर्मीमा, उकालोमा, तेर्सोमा, धेरै टाढाबाट पनि है। तर हामीले चाहिँ परमेश्वरको महिमा गर्दै, परिश्रम गर्दै अनन्त अनन्त जीवनको लागि हामी चाहिँ परिश्रम गर्दैछौँ। हालेलुया। र तपाईँहरूको बिचमा मैले धेरै वचन बोल्ने छुइनँ र थोरै वचन बोल्नेछु र थोरैद्वारा वचनद्वारा नै हामी आशिषले भरिनेछौँ, परिवर्तन पनि हुनेछौँ र परमेश्वरको एउटा भरोसा राख्ने व्यक्ति पनि बन्नेछ। हालेलुया। आजको शीर्षकमा लेखिएको छ संसारको ढाँचामा नचल भन्ने विषय छ है। संसारको ढाँचामा नचल है त। अनि अघि हामीले भजन गाउँदै थियौँ त है, सम्झिदेऊ आज नै ईश्वरलाई, भुलिदेऊ आज नै संसारलाई, भुलेर नजाऊ संसारमा गन्धक र आगो जल्दैछ है। कतिमा? 270 नम्बरको भजनमा हामीले गाउँदै थियौँ। त्यसै गरेर हामी कतिजना भुलिसकेका छौँ है, संसारमा भागिसकेका छौँ। अनि त्यो संसारबाट भागेपछि के रहेछ त? परमेश्वरबाट भागेपछि भुलेर नजाऊ संसारमा गन्धक र आगो जल्दैछ। त्यहाँ चाहिँ शरीर पनि आत्मा पनि जल्दैछ है। त्यतातिर भाग्दैछौँ, त्यतातिर रमाइदिँदैछौँ। परमेश्वरको वचनले त त्यो त भनेको छैन नि, दिनै मेरो सेवा गर्नुपर्छ, तैँले कामै गर्नु पर्दैन, म तँलाई सबै कुरा घरमै ल्याइदिन्छु है त भन्नुभएको छैन नि त। परिश्रम गर, तँलाई म जुटाइदिनेछु भन्नुभएको छ। त्यो भएको कारणले शनिबार चाहिँ हामीले, म जहिले भन्ने गर्छु, अरू दिन चाहिँ 500 दिन्थ्यो भने त्यो दिन चाहिँ तँलाई 5000 दिन्छु। त्यो चाहिँ के हुँदैछ? परीक्षा आउँदैछ। 5000 दिन्छु, आइज मेरो काम गर्दै। त्यो चाहिँ परीक्षा आउँदैछ। अब त्यहाँ हामी लोभिँदैछौँ भने, त्यहाँ फस्यौँ भने चाहिँ के भन्छ त?
अघिको भजन 270 को भजन सम्झिनुहोस्, कहाँ गइँदो रहेछ है? गन्धक र आगो जल्ने ठाउँमा। यहाँ हामी परिश्रम गरेको त किनकि हामी जल्छौँ, हामी गाडिन्छौँ, माटोको शरीर मिल्छौँ माटोमै, तर आत्मा चाहिँ के हुन्छ त? बचाइँदैछ। हालेलुया। आत्मा चाहिँ के हुँदैछ त? बचाइँदैछ। त्यसको लागि हामी परिश्रम गर्दैछौँ है, सेवामा परिश्रम गर्दैछौँ। हाम्रो शरीरको जति पनि खानाको लागि पनि परिश्रम गर्छौँ भने हामी शनिबारको दिन हाम्रो आत्माको लागि पनि परिश्रम 2 घन्टा गर्दैछौँ। अनि किन गाह्रो मान्ने 2 घन्टाको परिश्रम गर्नलाई पनि है? जान आउनलाई 2 घन्टा लाग्छ, 2 घन्टाको परिश्रम गर्नलाई पनि हामी गाह्रो मान्नु हुँदैन प्रिय मण्डली हो। हालेलुया। आशिष पाउनु पर्दछ। त्यो ढाँचामा है, संसारको ढाँचाबाट चाहिँ हामीलाई परमेश्वरले छुटाउनु भएको छ है। त्यो भएको कारणले परमेश्वरको सेवा गर्नलाई हामी कोही पनि चुक्ने छैनौँ। प्रभुको आगमन जहिले आउँदैन तबसम्म चाहिँ हामी कुर्नेछौँ, विश्वास गर्नेछौँ, भरोसा गर्नेछौँ, प्रभु एक दिन आउनुहुन्छ है भन्दै हामी बस्नेछौँ सेवा गर्दै नै। हालेलुया। त्यसै गरेर संसारको ढाँचामा नचल भन्ने विषयबाट हामी केही कुराहरू हेर्दै जाउँ है त। है, तपाईँहरूले खोल्नुहोस् त रोमीको पुस्तक 12लाई खोल्नुहोस्। रोमीको पुस्तक 12लाई तपाईँहरूले निकाल्नुहोस् है त। कसले भेटाउनु भयो उठेर पढ्नुहोस् त, कतिको इमान्दार हुनुहुन्छ प्रभुको लागि। कसले भेटाउनु भयो? भेटाउनु भयो?
कतिको कति?
मत्ती 12:2,
होइन,
रोमी 12:2।
रोमी 12को 2। रोमी 12को 2मा यसरी लेखेको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन होऊ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक।
हालेलुया, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्, किनकि परमेश्वरको वचनमा हामीले पाइसकेका छौँ है, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल गणनयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक भनेर भनेको छ है। परमेश्वरको इच्छा चाहिँ के हो विश्वासी मण्डली हो, हामीले पत्तो लाउन आवश्यकता छ है। सङ्गतिको दिन बजार जा भन्नुभएको छैन, सङ्गति आइज भन्नुभएको छ है। अनि शनिबारको दिन काम गर परमेश्वरको वचनले भन्नुभएको छ, विश्राम गर, थकाइ मार, 6 दिनसम्म तैँले काम गरिस् भन्नुभएको छ है। अनि हामी संसारमा कस्तो ढाँचाले चलिरहेका थियौँ, कस्तो किसिमले हिँडिरहेका थियौँ है। अर्कालाई ढाँट्ने, अर्कालाई छल्ने र अर्कालाई लुट्ने है, अर्कालाई पिट्ने, अनि अर्काको बुढीलाई आँखा लाउने, सबै कामहरू भइरहेको थियो है। तर परमेश्वरको वचनमा चाहिँ के भन्छ, ती कुराहरू, त्यो ढाँचाका कुराहरू, संसारको ढाँचामा नचल भनेको चाहिँ त्यो संसारको कुराहरूलाई बिर्सिदे, छोडिदे, अब चाहिँ नयाँ जीवन सुरुवात गर्नुपर्छ भनेर भन्दैछ परमेश्वरको वचनले। ग्रहणयोग्य र सिद्ध इच्छा के हो तिमीले जान्न सक भनेर भनेको छ। परमेश्वरको इच्छा नै, परमेश्वरको योजना नै अर्कालाई नढाँट्नु, अर्कालाई नछल्नु। अनि परमेश्वरको वचन नै, सत्य वचन नै के छ भने एउटै जुवामा ननारी पनि भनेर भनेको छ संसारसँग है। उसले खाने कुरा छ, हामीले खाने कुरा छ, तर त्यही उसले खान्छ त्यही आफूले पनि खाने होइन र त्यसबाट हामी छुटकारा पाइसकेका व्यक्तिहरू भन्ने कुराहरू हामीले सिद्ध इच्छाहरूलाई थाहा गर्ने कोसिस चाहिँ हामीले गर्नुपर्दछ। हालेलुया। हामीले त्यो कुरालाई हामीले पालना गर्छौँ र परिवर्तित हौ भनेर भनेको छ। परिवर्तन हुन्छ भने परमेश्वरको असल मार्ग, ग्रहणयोग्य र सिद्ध के इच्छा के हो भन्ने विषयमा हामी बुझ्छौँ भने चाहिँ हामीले बाइबल पढ्न आवश्यकता छ। हालेलुया, हालेलुया। हामीले कतिले बाइबल बोक्न गाह्रो हुन्छ, अल्छी लाग्छ, तर बाइबल सबै मोबाइलमा पाउँछौँ है प्रिय मण्डली हो। बाइबलमा छ, बाइबल सबै मोबाइलमा छ त, तर त्यही खोल्न र त्यही डाउनलोड गरेर बोक्न पनि हामी अप्ठ्यारो मान्छौँ। त्यो चाहिँ अप्ठ्यारो मानेको कारण चाहिँ किन भन्दाखेरि हामी संसारसँगै सम्झौता गरिराखेका छौँ, संसारसँगै मनोरञ्जन गरिराखेका छौँ। त्यो भएको कारणले हामी बोक्न अप्ठ्यारो मान्छौँ है, र बोक्न पनि गाह्रो मान्छौँ। तर प्रिय मण्डली हो, तपाईँहरूले एउटा डाउनलोड गरेर एउटा वचन अनि भजनको पुस्तक चाहिँ डाउनलोड गरेर बोक्नुहोस् अनि शनिबारको दिन मोबाइलमा हेर्नुहोस्, तर त्यो हेर्ने न्युले अरू कुरा चाहिँ नहेर्नुहोस्। हालेलुया। त्यसै गरेर हामीले पढिसकेका छौँ। अनि परमेश्वरलाई इच्छा लाग्ने, मनपर्ने कुरामा चाहिँ हामीहरू अघि बढ्नु पर्दछ र बुझ्ने कोसिस पनि गर्नुपर्दछ र जान्ने कोसिस पनि गर्नुपर्दछ। हामीले यो कुराहरूलाई बिर्सी पठाउँछौँ र मैले ग्रहण गरेकै छु, म विश्वासी नै हो, प्रभुको छोरा नै हो मात्रै भनेर हुँदैन। हाम्रो जीवन पनि परिवर्तन हुनुपर्दछ है। हामी सङ्गति विश्वासी त हो, तर हामी सङ्गति नै हिँड्दैनौँ भने कसरी परमेश्वरले हामीलाई त्यो समयमा अँगाल्नुहुन्छ त, खोज्नुहुन्छ त है? त्यही 10 जना त्यो एउटा कन्याहरूको दृष्टान्त छ नि है, 5 जना बुद्धिमती, 5 जना चाहिँ निर्बुद्धिको विषय छ नि। हामी पनि दोकान जाँदाखेरि छोडी पठाउँछौँ, प्रभु आएर गइहाल्नुहुन्छ है। त्यतिखेर चाहिँ अनि हामी रुँदै कराउँदै, कसैको बाउ गइहाल्ला, आमा रुँदै बस्ला, कसैको आमा जाइहाल्ला, छोरा रुँदै बस्ला, बुहारी जाइहाल्ला, त्यस्तै हुन्छ है। त्यो भएको कारणले एउटै परिवारले एउटै परमेश्वरको सङ्गति सेवा र एउटै परमेश्वरलाई हामीले असल तरिकाले उहाँको इच्छालाई हामीले थाहा गर्छौँ र उहाँको इच्छाअनुसार हामी चल्छौँ भने चाहिँ परमेश्वरले हामी सबैलाई छोड्नुहुने छैन। हालेलुया। त्यही भएर संसारको ढाँचामा नचल, आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ भनेर भनिएको छ। हामीलाई परिवर्तन हुन आवश्यक छ। हालेलुया। परमेश्वरको इच्छा के हो जान्न आवश्यक छ, हामीले जान्नु पर्दछ है। परमेश्वरको वचनमा हामीले 10 आज्ञाको विषय हामीले हेर्छौँ होला है, पढ्छौँ होला, त्यहाँ के कुराहरू लेखिएको छ है। चोरी नगर, नढाँट है, अर्काको स्वास्नीको लालच नगर, अर्काको वस्तुको लालच नगर है, त्यस्तै कुराहरू भनेको छ नि। अनि तैँले यो कुरा नखा, त्यो कुरा गर्नु मिल्दैन भन्ने कुराहरू लेखेको छ नि। त्यो के कुराहरू नराम्रो हो त? एकदम राम्रो कुरा हो र त्यो कुराहरू मानिलिन्छौँ अनि प्रभुको आज्ञाकारी छोरा अनि अर्थात् छोरी बन्छौँ भने परमेश्वरले हामीलाई माया गर्नुहुन्छ र परिवर्तन हाम्रो जीवनहरू बनाउँछ भने हामीलाई त्यत्तिकै नै परमेश्वरको आशिषले हामीलाई भरिपूर्ण बनाउँदै नै जानुहुनेछ। हालेलुया। अनि त्यसै गरेर भजन सङ्ग्रहको पुस्तक 34:8 खोलेँ त मैले। भजन सङ्ग्रहको पुस्तक 34:8 र 9 पनि पढ्नेछु। यहाँ यसरी लेखेको छ, परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ, उहाँमा शरण लिने मानिस धन्यको हो। हालेलुया। उहाँमा शरण लिने, त्यो संसारको ढाँचामा नचलेर, संसारको योजनामा नहिँडेर है, परमेश्वरमा शरण लिने मान्छे चाहिँ के भनेको छ परमेश्वरको वचनले? धन्यका हो। हालेलुया। हामी चाहिँ धन्यको व्यक्ति बन्न आवश्यकता छ। हालेलुया। हामी धन्यको व्यक्ति हुन आवश्यकता छ। 9मा, हे परमप्रभुका पवित्र जन हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई केही कुराको खाँचो पर्दैन। हालेलुया। के हुँदो रहेछ त है? परमेश्वरले आशिष दिनुहुने रहेछ। उहाँको भय मान्नेहरू, उहाँको शरणमा रहनेहरू धन्यका हुन्। अनि उहाँलाई उहाँको कुराहरू मान्ने मान्छेलाई चाहिँ के गर्नुहुन्छ त? उहाँले केही कुराको खाँचो हुँदैन पनि अरे। हालेलुया। केही कुराको खाँचो हुँदैन। प्रभुको आशिष है। किनकि प्रभुलाई जतिले आदर गर्छ, जतिले प्रभुको लागि भनेको मान्छ नि, त्यसलाई चाहिँ परमेश्वरले के गर्नुहुने रहेछ त है? मान्नेहरूलाई केही कुराको खाँचो पर्दैन भनेर भनेको छ। खाँचो हुन नहुन एउटा विषय पनि भन्छु तपाईँलाई है। हामीले 5000 रुपियाँ कमाइयो नि, त्यसमा प्रभुलाई चाहिँ दिएन भने नि त्यसले 500को काम पनि गर्दैन नि। फेरि शैतानले ए पर गएर सकिहाल न सकिहाल भनिदिन्छ। तर प्रभुलाई हामीले आदर गर्छौँ अनि प्रभुलाई छुट्याउँछौँ भने नि त्यो 4500ले चाहिँ है धेरै राम्रो काम गर्न पुग्छ, परमेश्वरको महिमाको कामहरू गर्न पुग्छ। परमेश्वरले दिनुहुन्छ नि त ज्ञान, अनि परमेश्वरले दिनुहुन्छ नि बुद्धि, अनि परमेश्वरले दिनुहुन्छ दिमाग। हालेलुया। र हामीले दिन पनि सिक्नुपर्छ र परमेश्वरले हामीलाई त्योभन्दा धेरै पनि दिनुहुने रहेछ भन्ने कुराहरू हामीले बुझ्दैछौँ है। यहाँ माथि हामीले पढ्दै थियौँ 8मा, उहाँमा शरण लिने मानिस धन्यको हो। अनि अलि तलतिर 9मा पढ्दै थियौँ, उहाँको भय मान्नेहरूलाई केही कुराको खाँचो पर्दैन भनेर भनिएको छ। उहाँको आज्ञा पालना गर्ने, उहाँको कुरा सुन्ने है, उहाँमा नजिक त हुने व्यक्तिलाई कुनै कुराको खाँचो पर्दैन भनेर भनिएको छ। सबै कुरा परमेश्वरले देखाउनुहुन्छ, सबै कुरा परमेश्वरले जुटाउनुहुन्छ, तर हामीले विश्वास गरेका छौँ कि छैन? हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। र कोरिन्थीको पुस्तकतिर म जाँदैछु। 2 कोरिन्थी 2 कोरिन्थी 5:17, 2 कोरिन्थी 5:17। तपाईहरुले खोल्दै हुनुहुन्छ नि, म पढ्दै गर्छु है त। यसै कारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनुभयो र हामीलाई मिलापको सेवा दिनुभयो। हालेलुया, हालेलुया। कति मिठास वचन छ है। परमेश्वरलाई महिमा भएको होस्। किनकि यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ है। हामी पहिला त त्यो संसारमै थियौँ नि त है, संसारभित्रै थियौँ, तर अहिले त स्वर्गीयको भएका छौँ है, स्वर्गीयको सेनाहरू। त्यो कारणले पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। अब हामी नयाँ जीवन जिइरहेका छौँ, नयाँ भएका छौँ। परमेश्वरले हामीलाई नयाँ बनाउनु भएको छ है। एकचोटि आमाको कोखबाट जन्म लिएका छौँ भने दोस्रोपल्ट प्रभु ख्रीष्टको कोखबाट हामीले जन्म लिइसकेका छौँ, नयाँ भएका छौँ, नयाँ सृष्टि भएका छौँ। अनि फेरि अब पुरानै कुरालाई हामी सम्झन्छौँ है। म विश्वास नगर्दा त मैले यस्तो खान्थेँ, यस्तो साथीभाइसँग टेबलमा बसेर 10-20वटा बियरहरू ढलाउँथेँ, बोतलहरू भन्नेतिर अब जाने त हामी। प्रिय मण्डली हो, त्यो कुरालाई हामीले कहिले पनि सम्झनु हुँदैन है, कहिले पनि सम्झनु हुँदैन, कहिले पनि त्यो मनमा लिनु हुँदैन। किनकि परमेश्वरको वचनमै भनिएको छ, पुरानो बिति गएको छ, हेर त अब नयाँ आएको छ। हामी चाहिँ नयाँ बनाउनु भएका परमेश्वरले, हालेलुया, स्वर्गीयको भागीदार बनाउनु भएको छ है। अनि पुरानो कुराहरूलाई फेरि सम्झन्छौँ, चर्च आउँदैनौँ, मण्डली आउँदैनौँ भने त राति 12 बजी हिँड्दाखेरि गिडिङ डिङ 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 ढुङ्गा झर्छ नि, रुख झ्याम्मै ढाल्छ, बाँसहरू छ भने झ्याम्मै थुनेर बाटो छेकिदिन्छ, त्यतातिर पुग्छौँ है। त्यो किन पुग्दैछौँ त भन्दाखेरि यता न उताको, न संसारपट्टिको न ख्रिस्टपट्टिको, बिचको अलन्तर, कता जाने जाने ठाउँै छैन, त्यसको स्थानै छैन, बस्ने ठाउँै छैन। त्यो भएको कारणले मान्छेलाई दुःख दियो, हिँड्यो, त्यस्तो व्यक्ति बन्न पुगिन्छ ख्रिस्टलाई त्यागेर छोडी पठायौँ भने। हालेलुया। त्यो भएको कारणले परमेश्वरको जनहरू, तपाईँलाई एउटा सल्लाह, एउटा अर्ती र एउटा आशिषका कुराहरू, कहिले परमेश्वरलाई नबिर्सिनुहोस्, सधैँ सङ्गति आउनुहोस्। त्यो पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। हामीलाई परमेश्वरले नयाँ बनाउनु भएको छ, ताजा बनाउनु भएको छ है। त्यो भएको कारणले हामी कतिन्जेल रहन्छौँ, हामी जहिले तहिले अजम्बरी छैनौँ है, अजम्बरी छैनौँ। हामी एक दिन माटोबाट बनिएका छौँ, त्यो माटोमै बिल्छौँ, तर बिलेका बिलेकै हुँदैनौँ। हाम्रो आत्मा चाहिँ परमेश्वरको हातमा हुन्छ। हालेलुया। परमेश्वरको सुरक्षामा हुन्छ। त्यो विषय चाहिँ तपाईँले कहिले नबिर्सनुहोस् है। मलाई कसैले कुटेर मार्छ, कसैले काट्छ, कसैले मलाई हिर्काएर मार्छ, म कतै पहिरोबाट लडेर झर्छु, तर म परमेश्वरलाई छोड्दिनँ, परमेश्वरलाई बिर्सिँदिनँ। जसरी पनि तपाईँ जस्तै अवस्थामा भएर गए पनि प्रभुलाई त्याग्नु भएन, प्रभुलाई छोड्नु भएन र प्रभुलाई बिर्सनु भएन भने अवश्य तपाईँको आत्मालाई परमेश्वरले उठाउनुहुनेछ। हालेलुया। परमेश्वरसँग राख्नुहुनेछ। त्यसै गरेर पुरानो बितिगएको छ, नयाँ हेर नयाँ आएको छ भनेर भनिएको छ। हामी नयाँ जीवन जिएका छौँ। नयाँ पवित्र जीवन जिउनको लागि परमेश्वरले जस्तो अवस्था, जस्तो जस्तो कुराहरू, जस्तो जस्तो योजनाहरू भन्नुभएको छ र बताउनु भएको छ, ती नियम र ती कानुनहरूलाई हामीले पालना गर्दै अघि बढ्छौँ भने परमेश्वरले हामीलाई प्रशस्त आशिष दिँदै जानुहुनेछ। हालेलुया। यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनुभयो र हामीलाई मिलापको सेवा दिनुभयो। हालेलुया। कति आनन्दको कुरा छ है। एकसाथ बसेर एउटै मनका भएर एउटै परमेश्वरको सेवा गर्नु भनेको एकदम मिलापको सेवा हो। हालेलुया। एकदम मिलापको सेवा हो है। हामीहरू संसारको ढाँचा हेरौँ है, एकछिन सँगै गएको साथी है, सँगै जान्छौँ बजार, सँगै मिलेर हिँड्छौँ, तर दुई चारवटा बोतल लडाइसकेपछि त्यही सँगै गएको साथी झगडा पर्छ। तर हामी मण्डली कहिले झगडा पर्दैन है। परमेश्वरले मिलाप गर्नुभएको छ नि त है। एउटै एकताको सूत्रमा हामीलाई बाँध्नु भएको छ है, एउटै मिलापमा हामीलाई राख्नु भएको छ। त्यो भएको कारणले हामी उहाँ आफू सँगसँगै मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभएको भनेको चाहिँ एकै ठाउँ बसेर एउटै परमेश्वरको सेवा गर्ने मौकाहरू हामीले पाएका छौँ। हालेलुया। प्रभुको महिमा भएको होस्। त्यसै गरेर म सरसर्ती नै जाँदैछु, दौडिँदैछु। अनि तपाईँहरूले फेरि दुःख त गर्दै हुनुहुन्छ है, पल्टाउनुहोस् बाइबल, फाट्दैन, दह्रै बाइबल परमेश्वरको वचनहरू बनिएको छ। इजिकेल 36:26, इजिकेल 36:26 मा पनि यसरी लेखेको छ, म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु। हालेलुया, हालेलुया। निदाउनु भयो क्या सबैजना? ननिदाउनुहोस् है, अब धेरै म बोल्दिनँ है। निदाउनु भयो भने त झन् अब छोडी नै हाल्छु, निदाउनु भएन भने एकछिन चाहिँ बोल्छु है त। के भन्नुभएको छ है? मासुको हृदय। अघि हामीले के पढ्दै थियौँ? मिलापको सेवा दिनुभएको छ। सम्झनुहोस्, मासु पनि मिलाप हो है। मासु भनेको चाहिँ तपाईँहरूले विचार गर्नुहोस्, एक्जाम्पल, मासु मात्रै भएको ठ्याप्पै काटेर राख्नु भने ठ्याप्पै मिल्छ है मिलाप। त्यसमा ढुङ्गाको हृदय भन्नुभएको छ है।
त्यो हड्डीहरू पनि त्यहाँ मिसिएको छ भने त त्यहाँ त अलिक त खाली ठाउँ हुन्छ नि त, त्यहाँ मिलेकै छैन। त्यो मिलापको सेवा भयो त भएन नि। त्यो भएको कारणले त्यो ढुङ्गाको हृदय भएको चाहिँ म झिकेर मिल्काइदिनेछु, अनि त्यो ठाउँमा चाहिँ मासुले भरिदिनेछु। हालेलुया। त्यो मिलापको जीवन दिने प्रभुलाई हामीले पाएका छौँ। हालेलुया, हालेलुया भन्नुहोस् न हौ। निदाउनु भइसक्यो के? शैतानलाई हालेलुया भनेको हानिहाल भनेको भन्दैछ। फेरि डलर भन्छ, झिकिहाल, गोली झिकेको है त्यो चाहिँ। हालेलुया हानिहाल, बास भागिहाल्छ शैतान। त्यो भएको कारणले ढुङ्गाको हृदय हालेर तिमीहरूलाई मासुको हृदय त्यो ठाउँमा हालिदिन्छु है। अघि हामीले हेर्दै थियौँ, कहाँ हेर्दै थियौँ? परमेश्वरको वचन मिलापको सेवा विषयमा हेर्दै थियौँ भने अहिले ढुङ्गाको हृदय हालेर फ्यालेर चाहिँ मासुको हृदय दिन्छु भन्नुभएको छ। त्यसै गरेर एउटा ढुङ्गा र हड्डीलाई चाहिँ एउटै एक्जाम्पल, एउटै उमा राखौँ न त। अब हामीसँग हड्डी पनि छ, मासु पनि छ है, तर त्यो हड्डी र मासु भयो भने मिल्दैन नि, गाङ्ग्रा गुङ्ग्रुङ हुन्छ। त्यो भएको कारणले मासु मात्रै भयो भने त्यो छ्याप्पै मिल्छ। जसरी माटो र ढुङ्गा भयो भने गाङ्ग्राङ गुङ्ग्रुङ हुन्छ, माटो मात्रै भयो भने ठ्याप्पै मिल्छ। त्यस्तै ढुङ्गाको हृदय हामीसँग छ है, कति कठोर मनहरू छ, कठोर हृदयहरू छ है, तर त्यो हृदयलाई चाहिँ परमेश्वरले फ्यालिदिएर चाहिँ एउटा मिलापको मासुको हृदय चाहिँ हाम्रो हृदयमा, जीवनमा हालिदिनु हुने परमेश्वर हुनुहुन्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। हामीले पढिसकेका छौँ, हामीमा भएको ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टोमा तिमीहरूलाई मासुको हृदय दिनेछु भन्ने भन्नुभएको छ वचनमा। र हामीलाई दिनुहुने परमेश्वरलाई हामीले पाएका छौँ। प्रभुको महिमा भएको होस्। र अब हामी फेरि यूहन्नाको पुस्तक है, मत्ती, मर्कुस, लुका, यूहन्नाको पुस्तक 15को 19 मैले खोलिसकेको छु र पढ्दै पनि छु। लगभग अब दुईटा पद मात्रै रहेको छ मसँग, सिद्धिन सिद्धिन लागेको छ। अल्छी नमान्नुहोस्, ढुक्क निर्धक्क भएर सुन्नुहोस् र बुझ्नु पनि होस् परमेश्वरको वचनले के भन्दैछ। र यदि परिवर्तन भएका छैनौँ भने परिवर्तन पनि हौँ आजको वचनले। हामी संसारतिर भाग्दैछौँ भने नभागौँ, आजदेखि प्रभुको सेवामा अघि बढौँ। हालेलुया। यदि तिमीहरू यस संसारका हौ हुँदो हौ त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो, तर तिमीहरू यस संसारको होइनौ। तिमीहरूलाई संसारबाट मैले चुने, यसै कारण संसारले तिमीहरूलाई घृणा गर्दछ। हालेलुया, हालेलुया। प्रभुको महिमा भएको होस्। किनकि हामी संसारमा थियौँ नि है, संसारमा थियौँ अनि संसारको मानिसहरूले माया गर्थे, टिठाउँथे होला, कति रुपियाँ पैसा पनि सापर काट्दा दिन्थे होला है। तर अहिले त विश्वासी भइस्, म दिँदिनँ, मपट्टि आइज न, त्यस पछाडि म तँलाई दिउँला, कतिले भन्दो होला। तर प्रिय मण्डली हो, त्यतातिर मन नलानुहोस्। ठिकै छ, नदे नदे, तर मलाई प्रभुले दिनुहुन्छ एक दिन र जुटाउनुहुन्छ तिर जानुहोस्। हालेलुया। तर ठिकै छ, नजाने बाटोमा पो गइएछ र, ओहो तपाईँतिर आउँदा चाहिँ दिनुहुन्छ त, लु आजदेखि मैले प्रभुलाई छोडिदिएँ, तपाईँहरूसँगै अब तपाईँहरूको कुन धर्म छ, कुन बाटो छ, त्यही बाटोतिर म पनि जाउँलातिर होइन। तिमीहरूलाई चाहिँ हलेलुयातिर जानुहोस्। हालेलुया। शैतानलाई ढाँट्नुहोस्। मलाई चाहिँ आज परीक्षा आउँदैछ भन्ने कुराहरूतिर तपाईँ जानुहोस्, किनकि संसारको मानिस हामी हौँ, अहिले पनि संसारमै छौँ। म स्वर्गीयमा छु भन्दिनँ, संसारमै छौँ। तर अन्तिमको समयमा, अन्तिमको घडीमा चाहिँ हाम्रो आत्मा चाहिँ स्वर्गीयमा जानेछ मात्र म तपाईँहरूलाई भन्दछु। हालेलुया।
त्यो समयमा चाहिँ हामी कसै पनि छुट्ने छैनौँ भन्ने विषयमा चाहिँ म तपाईँलाई बोल्दैछु। तिमीहरूलाई आफन्त ठानी माया गर्ने गर्थ्यो, तर तिमीहरू यस संसारका होइनौ, तिमीहरूलाई संसारबाट मैले चुने, यसै कारण संसारले तिमीहरूलाई घृणा गर्दछ भनेर भनेको छ। किनकि संसारबाट चाहिँ परमेश्वरले हामीलाई चुन्नुभयो नि, निकाल्नुभयो नि है। त्यो भएको कारणले संसारले तिमीहरूलाई घृणा गर्छ। परमेश्वरको वचनले के पनि भन्छ, तिमीहरूलाई घृणा गरेको होइन, तिमीहरूलाई थुकेको होइन, तिमीहरूलाई कुटेको होइन, तर मलाई भन्दैछ, त्यसले भन्दैछ, वचनमा पाउँछौँ। त्यसै गरेर हामीलाई कति बहकाउने कुराहरू आउँदछ है। हामी संसारमा हुँदा हो त धेरैले माया गर्थे, धेरै आफन्तले माया गर्थे, काखी चेप्थे होला, तर पनि आज म क्रिस्चियन भएको कारणले यसले काखी चेपेन बा त्योपट्टि जाँदा त मलाई अलिअलि हुन्थ्यो, माया गर्थ्यो भन्नेतिर तपाईँहरू नजानुहोस्। तर हामीलाई टिठाउने, हामीलाई बचाउने अनि हामीलाई माया गर्ने चाहिँ एक मात्रै परमेश्वरलाई हामीले पाएका छौँ। हालेलुया। त्यसमै भरोसा गर्नुहोस्, त्यसमै विश्वास गर्नुहोस्। जस्तो अवस्थामा प्रभुले लानुहुन्छ, डोराउनुहुन्छ, म त्यतै जानेछु म रहिन्जेलसम्म भन्ने एउटा ढिट भरोसा तपाईँहरूको हृदयमा हुन सकोस्। हालेलुया। प्रभुले आशिष गर्नुभएको होस्। र अब तपाईँहरूलाई म धेरै वचन म खोलाइनँ, तपाईँहरू पल्टाउँदा पल्टाउँदा गरिसक्नु भयो जस्तो पनि लागिसकेको छ मलाई। र एउटै पुस्तक म खोल्नेछु, गलातीको पुस्तक 1:4, अन्तिम विषय छ। तपाईँहरू कसले पाउनुहुन्छ लु उठेर पढ्नुहोस्। गलातीको पुस्तक 1:4 कसैले भेट्नुभयो भने उठेर पढ्नुहोस्। छिटो छिटो लु तयार गरिहाल्नुहोस्, तपाईँहरूलाई यो समय छ।
यहाँ यसरी लेखिएको छ, म पढ्नेछु। हाम्रा परमेश्वर र पिताको इच्छा अनुसार उहाँले यस पर्वतबाट दुष्ट युगबाट हामीलाई छुटकारा दिनलाई हाम्रा पापका निम्ति आफैलाई अर्पण गर्नुभयो।
हालेलुया, हालेलुया। खाना नखाइ आउनुभयो कि हो? कराउनै सक्नु भएन, सबै उपवास बस्नुभएको रहेछ। ठिकै छ, अहिले उपवास प्रार्थना गरेपछि तपाईँहरू खाएर चाहिँ अहिले बोल्न सक्नुहुन्छ होला। हालेलुया। ए अगाउनै भएको रहेछ त, अनि बोल्नै सक्नुहुन्न त। गलातीको पुस्तक 1:4 के भन्दै थियो त है? हाम्रो परमेश्वर र पिताको इच्छा अनुसार उहाँले यस वर्तमान दुष्ट युगबाट हामीलाई छुटकारा दिनलाई हाम्रो पापको निम्ति आफैलाई अर्पण गर्नुभयो। हालेलुया। के गर्नुभयो त? आफैलाई अर्पण गर्नुभएको छ। त्यो दुष्ट युगबाट चाहिँ हामीलाई छुटाएर लगेर पनि हाम्रो पाप मेटिएन। त्यस पछाडि उहाँ नै अर्पण बलि हुनुभयो र उहाँको रगतले हामीलाई शुद्ध बनाउनु भएको छ। हालेलुया। प्रभुको महिमा भएको होस्। प्रभुले हामी सबैलाई आशीर्वाद गर्नुभएको होस्। किनकि हाम्रो निम्ति परमेश्वरले कति कष्ट, कति दुःख भोग्नु भएको रहेछ भन्ने कुरा हामीले यस वचनबाट बुझिसकेका छौँ। किनकि यस वर्तमान दुष्ट युगबाट हामीलाई छुटकारा दिनलाई हाम्रो पापको निम्ति आफैलाई अर्पण गर्नुभएको छ। हालेलुया। आफैलाई अर्पण गर्नुभएको छ। अनि पनि परमेश्वरलाई बिर्सिने, हामी परमेश्वरलाई छोडेर भाग्ने, संसारतिरै बटुको उठाउन थाल्ने, बियरको बोतल लडाउन थाल्ने, त हामीले कसरी बिर्सन सक्ने यस्तो कुराहरूलाई? त्यही माथि हामी कति समस्यामा परेका थियौँ होला, कति कष्ट पीड बोकेर बसेका थियौँ होला, त्यसबाट पनि हामीलाई छुटकारा दिने परमेश्वरलाई हामीले पाएका छौँ। र हामी चाहिँ परमेश्वरलाई महिमा भएको होस्। अन्तिम घडी, अन्तिम समयसम्म चाहिँ प्रभुको म सेवामा रहन्छु भन्ने एउटा ढिट भरोसा तपाईँको हृदयमा राख्नुहोस्। र त्यस पछाडि तपाईँको शरीर त माटोमै मिल्छ, तर आत्मा चाहिँ परमेश्वरको सुरक्षामा रहनेछ। हालेलुया। परमेश्वरले म अनि हामी सबैलाई आशीर्वाद दिनुभएको होस्। आजको वचन म यतिमै राख्नेछु। हामी छोटो प्रार्थना गर्नेछौँ।